ल हाम्रो भान्सेले भात पस्किँदैछ है यहाँनिर।
नेपाली ठिटो। म हो नेपाली बाबु। यस्तै छ अब गाउँघरको। खासमा ढिँडो खानुपर्ने हो हामीले, भात परेछ।
उता उतापट्टि चाहिँ बस्नु नि दाजु, म यता।
ल यहाँ भान्सेले हेर, यो कसले पकाएको अरे भात? अरे नढाँटिकन भन त, नढाँटिकन भन त।
त्यस्तो कुरा नगर्नु नि, यहाँ त्यत्रो पसिना बगाएर पकाएर लिएको, अब कसले भन्छ डाउटै गर्नुभयो है। ग्यास बाल्न आउँदैन भनेर। आउँछ कि ग्यास बाल्न, त्यस्तै आउँदैन।
उसले भनेको है एलनलाई
म बिहान 6 बजी उठेर चारो पकाउँछु।
पानी चाहिँ ढिक्क भएर जाने।
त्यो त मैले थाहा पाइगएँ कि 6 बजी उठेर चारो पकाउने हो कि मैले फोन गरेपछि उठ्ने हो भन्ने कुरो त होइन। केटाहरूले गफ दिए।
चलिए सुरु करते हैं।
लगाइ हामी चाहिँ भात खान लागेको। यो भात कसले पकाएको अरे? एलनले पकाएको है।
जय नेपाल,
जय नेपाल।
जय नारी, जय खाडी। मैले बनाएको नि फेरि।
एलन र उत्पलले बनाएको अरे खाना एकदम मिठो छ है। मासु अनि चाउचाउको अचार चाउचाउ साधेको एकदम मिठो।
यो चाहिँ हाम्रो प्रत्येक सामाजिक सञ्जालमा आउने छ यो भिडियो, प्रत्येक
प्रत्येक सामाजिक सञ्जालमा होइन।
जहाँ पनि आउँछ छाप छापी। 76 76। गर्मी भयो, फेन लाउँ, एसी लाउँ।
होइन पर्दैन।
म यो मासु भन्ने जन्तु चाहिँ पकाउनै आएन कहिले।
कसले पकाएको अरे?
सबै काट्नु चाहिँ काटेको, अनि कराईमा मात्रै धैर्य चाहिँ गरिदिएको, अनि फेरि एकछिन पछाडि चाहिँ चलाएको छु मैले।
मैले चाहिँ अचार बनाएको, भात र अचार। भात भने चाहिँ हो
गाइस भिडियोले आफै सबै कुरा भनिरहेको छ है।
होइन,
होइन, अरू त बनाउनु आउँछ अरू सब्जीहरू त, म मासु कहिले पकाएको छैन।
भिडियो सबै आफै बोलिरहेको छ, मैले केही भनेको छैन, भन्नु पनि पर्दैन।
आज चाहिँ ट्राई गरेँ।
चलाउनलाई गाइस सुन्नुभयो नि, मासु चलाउनलाई ट्राई गरेँ आज केटाहरूले।
सबैले माया गरेर हामीले चलाउन सिक्यौँ। भरे बेलुका पनि चलाउनेछौँ लाङठाङ लाङठाङ।
ल भन्दै अहिलेलाई चाहिँ हामी भात खान्छौँ ल, खायौँ ल।
खाइसक्यो खाइसक्यो।
भयो।
Welcome coming to Namu.